र हेर्नुहोस्, आज हामी चाहिँ एकदम के अरे मोटो भ्लगिङ गर्नु गएको त होइन होइन, हामी चाहिँ यहाँ छौँ रङ्गलीको यो भैँसीटार भन्ने जग्गामा।
नाति झरिरहेको थियो, मरौ कल छ त
र हाम्रो केटाहरू चाहिँ के एउटा स्कुटी बाइक लिएर बसिरहेको छ यहाँ। र हामी चाहिँ कहाँ गएको भन्दा चाहिँ आज चाहिँ हामी पानी बनाउनु आएको। टिस्टा भ्याली जाने पानी चाहिँ जग्गा जग्गामा बिग्रेको छ होइन, त्यो भएर चाहिँ पानी बनाउनु आएको। र 2 हप्ता जस्तो भइसक्यो पानी नआएको टिस्टा भ्यालीमा। र अहिले चाहिँ अब यहाँ साथीभाइ सबैजना भेला भएर चाहिँ जाँदैछौँ। हिँड्दा गर्न त अन्त तल कहाँनिर छ अरे अब जोइन चाहिँ होइन, यस्तो छ। पानी खानु सजिलो कहाँ रहेछ र त। सम्बन्धित निकायहरूले पनि यो विषयमा चाहिँ अलिकति हेरिदिनु पर्ने। हाम्रो दुई भाइले एकदम काम त गर्दैछ, एकदम भोलिन्टरी काम गरिरहेछ मोराहरूले। यता त गाडी कुद्ने कि मान्छे हिँड्ने बाटो है, कहाँ कुद्छ ट्र्याक्टर।
ट्र्याक्टर
र यहाँ स्कुटी बाइक चाहिँ हामीले यहाँ राखेर चाहिँ
मुनिबाट आयो कि कोठीको त्यो मुनि मुनिबाट सिधा
पानी बनाउनु गाह्रो कहाँ छ हाम्रो। अब टिस्टा भ्यालीमा आउने पानी चाहिँ त्यहाँ माथि काली खोलाबाट चाहिँ आएको, मङ्पुको माथिबाट। त्यो हुँदै हुँदै यो बाटो भएर टिस्टा भ्याली यात्रा गर्नेलाई बहुत गाह्रो पऱ्यो। बाटोमा धेरै समस्या भइरहेको छ।
यी राख्यो त अन्त।
एक ग्रुप यता छ। आज पानी त होइन, भिडियो चाहिँ बनिन्छ होला हौ।
तिमीलाई त मजा पो लाग्यो क्या सुरु कुदाउनु।
हिँड्नुपर्छ यहाँबाट होइन। ल अब यहाँबाट चाहिँ हिँडेर जानु पऱ्यो। कता बाइकहरू यहीँ हुँदो के लाग्छ अरे?
खाजा भुजा बोकेर आउनु पर्ने।
ऊ चाहिँ हाम्रो चाइनामा आएको होइन, यता हेर त। अब हाम्रो चाहिँ all the way from China होइन ऊ। ल अब हेलमेटहरू हेरेर हतियारहरू यसरी बोकेर जानुपर्छ हामी चाहिँ। पानी बनाउनु कहाँ सजिलो छ केटा हो।
चलो मितुवा
सम्पूर्ण टिस्टा भ्यालीको वासीहरूले पनि हेर्नुहोस् है, हामीले खाने पानी चाहिँ हाम्रै एकदमै एक्टिभ भाइ दिपेन विकास अनि यो युवाहरूको माध्यमद्वारा हामीले पानी खान पाइरहेको छौँ भन्दा पनि कुनै अत्युक्ति हुँदैन होला जस्तो लाग्छ होइन।
धम्की दिएर मात्रै हुन्छ।
र उहाँहरूको अथक मेहनत परिश्रमले गर्दा चाहिँ अहिले पानी आइरहेछ। र 2 हप्ता भयो पानी नआएको।
खै त हो सानसानो घरहरू देख्नु बस्नु खोलिहाल्छ।
र यसरी अब बनाउँदैछु।
परको जोडिहाल्नु पहिला
कहाँ हेरेको तैँले? छोड्न त्यो पहिला उयो परेको गरिहालौँ न आइज न।
ए
बिच बिचमा पुरा छ खोल्नु।
पानी बनाउनु यो खालको हेलमेटहरू लगाएर जानुपर्छ। हेर हतियारहरू, यो खालको हतियारले मात्रै बनिन्छ हाम्रो पानी चाहिँ। हामीले चाइनाबाट मगाएको छौँ। हाम्रो आज मेन कारिगर
मेड इन चाइना बनाइन्छ पानी त अब यस्तोहरू बनाइन्छु, यो खालको फिट गरेर कसलाई उडाइदिनु।
मेड इन चाइना। हतियार देखाइदियो त। यो खालकै अन्त हो। आज त पानी त जसरी बनिनै पर्छ।
यहाँ रकेट लन्चरहरू पनि छ है,
यहाँ फेरि सनी देओल बोर्डरको मुभीमा जस्तो लागेन सनी देओललाई यो खालको लिएर है वारपारीबाट ग्रेनेड हालिकन ग्रेनेड लन्चरहरू जस्तो छ त।
हिजो झन् यस्तो पाइपबाट त
हेरौँ आजको हाम्रो पानी बनिन्छ या बनिँदैन।
त्यो पानी पानी भएर
टिस्टा भ्यालीमा पानी पुग्छ कि पुग्दैन है, कोसिस छ। र आज त्यही हो, यहाँ त एकदम माहौल अर्को रहेछ हौ।
अकल सर त्यहाँ कहाँ भेटेको थियो?
लु हाम्रो कार्यकर्ताहरू यस्तो छ, केटाहरूले पाइप बजाएर चाल पाइहाल्दछ पानी छ या छैन। हामी त अब के हो
अहिले त अर्को पनि
यो फोर्सले चढ्छ कि पानी हो?
चढेको हो नि त, माथिबाट खोलिदिन्छ नि।
फोर्सै कम्ती छ त अन्त।
बढेको कि यो चाहिँ ग्यास भयो कि सायद, या त के जामेर चाहिँ हामीले यहाँ खोलेको
त्यतिरको पानी हो र यहाँ त माने पनि रहेछ मजाको।
बढेको पियो त पानी सिम हो, यो सिम हो।
र यो जग्गामा चाहिँ अब ऊ तल चाहिँ के हो?
यो यही खोलेर गएको
सिमसार। ए यहाँ फुल भइरहेछ त ऊ तल ड्रमहरू त अन्त।
यो पानीले। अस्ति हामी आएको बाटो होइन नि यो है। हिजोहरू क्या डर भएको नि यहाँ सर, हिजो तपाईँ भेटेको तर भन्ने।
किन यहाँको लिकेज भएकोलाई चाहिँ अब यहाँ हाम्रो भाइहरूले टाइट गरिसकेको छ, टाइट गर्दैछ,
यहाँ त भयो है, यहाँ त गयो नि, अझ ठुलो रहेछ नि, ल्याउनु पर्छ नि।
गर्नुपर्छ अलिक।
माथि उयो अझै नि जानु
दुई जग्गाको रह्यो अब।
अब पानी बनाउने यहाँ सेवा पनि हुँदैछ। यहाँ कसै कसैलाई चाहिँ फेरि यस्तो पनि भइरहेछ, मजाले खाइरहेछ एक पावा जस्तो त। ए आज चाहिँ दुई दुईजनाले मेरो एकदम गर्दैछ नि हौ।
कहाँ गयो त्यो सुमै?
सर जिउँदै फालेछ फेरि। के गर्नु भन्दा मार्दिनु।
पड्काउँ पर्छ यहाँ खुन्चुस्ने त मा राख्छ नि त हौ।
त्यसलाई चाहिँ यस्तो
कहिले न ओके
दुई भाइले चाहिँ मेरो आज ताजा ताजा खुन खाइदिएछ हौ। ला के भयो यहाँबाट फेरि लिक भयो त। दुई भाइले त ताजा ताजा खाइदिएछ मेरो। ल एक पावा जस्तो खुन सक्दैछ।
ढाक्छ जस्तो डल्लै लाटोले त।
ब्लड डोनेट त यिनीहरूलाई भयो त आज त। पानी बनाउनु कहाँ सजिलो छ हेर्नु त। आम्बो वासर्ट लगायो, सिङ्गल वासर्ट भएर चाहिँ यस्तो भयो है। फेरि खोल्नु अब डबल है।
हिजो माथि राखेको रहेछ अन्त।
फाइनली अब यहाँको हाम्रो लिकेज त
पानी हुँदैन अब।
हामीले बन्द गरिसक्यौँ होइन। यहाँबाट चाहिँ फेरि अब हेर्दै जानुपर्छ कता कता हुन्छ।
भोक लाग्यो
जुगाले टोकेर केही छैन, आधी पावा जस्तो खुन लगिसक्यो।
भाइको मिलेको छैन हौ।
अब हामी पानी बनाउन आयौँ होइन। यहाँ केटाहरू चाहिँ अर्ग्यानिक अर्ग्यानिक भन्दै थियो है। र यहाँ अर्ग्यानिक चाहिँ के रहेछ भनेर चाहिँ अब
डल्ले कि नडल्ले?
डल्ले नै हौ।
विकास भाइले चाहिँ अब घरबाट अर्ग्यानिक डल्लेको पेस्टसँग चाहेको खण्डमा चाहिँ कसरी किलो
फलाक्छ पुरा भनिदिनुहोस् नि चाहियो भने। डल्ले यो 80 रुपियाँ छ त।
अन्त हेर
पानी बनाउन आउनेहरूलाई चाहिँ फ्री।
हाम्रो भर्खर रोप्दैछ, उताको फलिसकेछ है।
त्यो खोल्नु न त्यो किन नुन चाहिँ
को कोलाई मनपर्छ हौ यो काँक्राहरू?
म झन्डै फ्याँकिदिएको।
चाइनाको मान्छेले त पुरा खान्छ अरे होइन यस्तो।
पानी बनाउन आउनेलाई फ्री।
यो चाहिँ काँक्रा हो भनेको।
होइन, अलिकति बिचको मिलेन, बिचको अलिकति मिलेन यिनको।
यो काँक्रा हो भन्दै के मिलेन अरे।
जाँदैन है।
पानी पर्यो, पानी बनाउँदा बनाउँदै र पर त जोडिसकेको छ। र हामी चाहिँ अघि आउँदैछौँ हेर्नु जोइनहरू खोलेको जग्गामा होइन। पानी त आयो कि आएन। र जुगा लाग्दो रहेछ हेभी यस्तो जग्गा। अम्बो यस्तो उकालो छ बाटो।